समरी टिभी।
चलचित्र आमाको मन छुने फर्स्ट लुक सार्वजनिक भएको छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्रको फर्स्ट लुकमा नायिका सुरक्षा पन्तले कपाल मुण्डन गरेकी छिन्। सुरक्षाको यो तस्बिर सार्वजनिक भएसँगै धेरैले यसलाई रुचाएका छन्। नेपाली समाजका छोरीले आमा बुवाको निधनपछि दागबत्ती दिन हुँदैन भन्ने चलन छ, तर चलचित्रले यो प्रथाको विरुद्धमा बोलेको पोस्टर हेर्दा अनुमान लगाउन सकिन्छ। चलचित्रमा शीर्ष भूमिकामा कलाकार मिथिला शर्मालाई देख्न सकिन्छ। दिपेन्द्र के खनालकै कथा रहेको चलचित्रलाई खनालले नै खिचेका हुन्। DS डिजिटलको ब्यानरमा निर्माण भएको यो चलचित्रमा शर्मिला पाण्डेको लगानी छ। चलचित्रले फागुन 9 गतेलाई रिलिज मिति पक्का गरेको छ। निर्देशक खनालले पशुपति प्रसाद पछि दर्शकले अर्को मन छुने चलचित्र हेर्न पाउने दावी गर्दै आएका छन्। चलचित्रको फर्स्ट लुकले यो कुराको भान दिएको छ। निर्देशक प्रदीप भट्टराई र हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य बीच टिम अप हुने भएको छ। यसअघि प्रदीपले महसञ्चारको ब्यानरमा बनेको चलचित्र शत्रु गते निर्देशन गरेका थिए, जुन चलचित्रले ब्लकबस्टरको कमाई गरेको थियो। नयाँ चलचित्र भने महसञ्चारको ब्यानरमा निर्माण हुने छैन। यसपटक प्रदीपको निर्देशनमा बन्ने चलचित्रमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले काम गर्ने पक्का भएको हो। षटकोण आर्ट्सको ब्यानरमा बन्ने चलचित्रको प्रदर्शन मिति समेत तय गरिएको छ। यो चलचित्र विक्रम सम्वत 2077 सालको कार्तिक 7 गते रिलिज हुनेछ। चलचित्रको टिमले आउँदो वर्षको दशैं लक्षित गरेर चलचित्र निर्माण गर्नेछ। चलचित्रको नाम तय गरिएको छैन। प्रदीपले षटकोणको ब्यानरमा रहेर निर्माण गरेका दुई चलचित्र जात्रा र जात्रै जात्रा पनि सुपरहिट भएका थिए। असोज 3 गतेबाट रिलिज भएको चलचित्र कबड्डी कबड्डी कबड्डीको निर्माण पक्षले 14 दिनको व्यापारिक रिपोर्ट सार्वजनिक गरेको छ। चलचित्रको टिमले सार्वजनिक गरेको रिपोर्ट अनुसार यो चलचित्रले असोज 16 गतेसम्म 11 करोड 3 लाखको ग्रस व्यापार गरेको छ। पहिलो साता 7 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्रले 14 दिनमा 11 करोडको व्यापार गर्दै चलचित्र कोहिनूरको 10 करोड हारहारीको व्यापारलाई उछिनेको छ। निर्माण पक्षले दिएको जानकारी अनुसार यो चलचित्रले काठमाडौँमा 6 करोडको हारहारीमा व्यापार गरेको छ। काठमाडौँ बाहिर चलचित्रको व्यापार 5 करोड छ। चलचित्र अझै पनि केही हलमा चलिरहेको र दशैंको विदा भएकाले व्यापार उच्च हुने अपेक्षा यसका निर्माताको छ। रामबाबु गुरुङ निर्देशित चलचित्रमा दयाहाङ राई, कर्मा, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ लगायतका कलाकारको मुख्य भूमिका छ। यो सँगै हालसम्म यो वर्षकै सर्वाधिक व्यापार गर्ने चलचित्र समेत कबड्डी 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 बनेको छ।